फजु, हामी आज यो स्वागत तथा सम्मान अथवा यो भोज कार्यक्रममा हामी चाहिँ जुटेका छौँ। शिक्षक सेवा आयोगले लिएको प्राथमिक तहको परीक्षामा भर्खरै मैले सफलता हासिल गरेको छु। यो गर्दै गर्दा धेरै जस्तो मान्छेहरूलाई लागेको होला यो के को चाहिँ जात्रा गर्दैछ भन्ने लागेको होला। जस्तोले जे सोच्यो त्यस्तै हुन्छ, आफ्नो सोचाइमा चाहिँ भर पर्छ। कसैलाई त्यो धेरै ठुलो कुरा हुन्छ, कसैलाई त्यो सानो कुरा हुन सक्छ। यसलाई मैले आफ्नो जीवनको एउटा अमूल्य चाहिँ उपलब्धि मैले हासिल गरेको मैले ठानेको छु। अस्थायी हुँदाखेरिको चाहिँ पीडा, त्यसबाट चाहिँ आउने परिणामहरूले गर्दा कहिले के हुन्छ कहिले के हुन्छ र कसैको चाहिँ आसेपासेको चाहिँ आशीर्वादले खाएको जागिर, मैले खुवाएको जागिर भनेर चाहिँ पुरा चाहिँ उर्छिने पार्छिनेहरूको लागि पनि बहुत चाहिँ समस्याको विषय हुन्थ्यो। यो अस्थायी हुँदाखेरिको पीडा एक खालको थियो। कतै अयोग्य भइयो, हामी नेपाल सरकारले लिएको परीक्षामा हामी चाहिँ पास हुन सकिरहेका छैनौँ। यो बहुत समस्याको विषयको बावजुद पनि मैले एउटा दृढ सङ्कल्पका साथ म पनि कुनै दिन आयोगले लिएको परीक्षामा म सफल हुनेछु भनेर म दृढ सङ्कल्प साथ लागेँ। सर्वप्रथम त मलाई अहिलेको यो ठाउँमा चाहिँ उभ्याइदिनु हुने मेरा चाहिँ आमा बुवा, सम्पूर्ण चाहिँ पथ प्रदर्शक, शुभचिन्तकहरूमा मैले हार्दिक धन्यवाद तथा शुभकामना चाहिँ मैले दिन चाहन्छु। र यो आजको कार्यक्रम अत्यन्तै चाहिँ छिटो एकदम चाहिँ द्रुत गतिको चाहिँ कार्यक्रम चाहिँ बन्न गएको छ। हिजो मैले हाम्रा आदरणीय चाहिँ व्यक्तित्वहरू, नेतागणहरूलाई पनि मैले चाहिँ मेरो कार्यक्रममा चाहिँ सहभागी गर्ने मेरो चाहिँ उद्देश्य थियो। त्यो उद्देश्यको अनुरूप मैले धेरै प्रयत्न गरेँ। योभन्दा 2-3 दिन अगाडि पनि उहाँहरूलाई चाहिँ मेरो घरमा चाहिँ बोलाउने, यो भोजसँग चाहिँ मैले जोड्ने, उहाँहरूलाई पनि जोड्ने र यहाँको वस्तुस्थिति नेतासँग जोडिनु भनेको देश विकास, समृद्धि र उन्नतितिर जोडिनु हो, मैले बुझेको त्यो हो। हामी यो वडासँग मात्रै जोडिएर यो हामी चाहिँ माथि पुग्दैनौँ, हाम्रा समस्याहरू माथिकाले सुन्दैनन्। त्यस कारणले वडा मात्रै होइन, पालिकामा पनि जोडिनुपर्छ, पालिकाबाट जिल्ला जोडिनुपर्छ, जिल्लासँगै केन्द्रसँग जोडिने एउटा पुलको चाहिँ काम हामीले गर्नुपर्छ भन्ने मेरो सोच हो। एउटा शिक्षण पेसामा आबद्ध भए तापनि समाजका विविध चाहिँ गतिविधिहरूमा चाहिँ संलग्न हुँदै आएको छु। मैले गर्दै गरेको कामहरूमा कहीँ कतै चाहिँ कसैलाई समस्या भयो होला, मैले जानेर या नजानेर मैले कहीँ कसैलाई चाहिँ पीडा चाहिँ बोध गराएको छु, मलाई पनि महसुस भएको छ। जीवनका विभिन्न चाहिँ घुम्तीहरूमा चाहिँ हिँड्दाखेरि कतै ठेस लाग्छ, कोहीसँग राम्रो सम्बन्ध भइन्छ, कोहीसँग चाहिँ नराम्रो सम्बन्ध हुन्छ। त्यो जानेर या नजानेर त्यो समस्याहरू भइरहेका छन्। त्यसले म अत्यन्तै पीडित पनि छु। म आफै एउटा शिक्षित, एउटा सभ्य व्यक्ति, मैले आफूले आफूलाई चाहिँ उभ्याइराख्दाखेरि मैले भनेको होइन, म आफूमा चाहिँ सक्षम र शिक्षित रहेछु भन्ने कुरा नेपाल सरकारले लिएको एउटा परीक्षाबाट पुष्टि भएको छ। मैले आफैले आफैलाई भन्दाखेरि त्यो घमण्ड गरेको जस्तो लाग्छ। त्यसैले मैले भनेको होइन, परीक्षाले मलाई चाहिँ त्यो रूपमा चाहिँ ल्याइदिएको हुनाले त्यस्तो व्यक्तित्व हुँदाहुँदै पनि समाजमा रहेका विद्यमान समस्याहरूसँग चाहिँ मुकाबिला गर्न लागि तथानाम समस्याहरूसँग म जोडिनु परेको छ। मैले आफ्ना व्यक्तिगत स्वार्थभन्दा पनि मैले सामूहिक स्वार्थको लागि मैले थुप्रै कुरा बोलेको छु। त्यो मैले यो कुरा मैले यहाँ जोड्नै पर्छ। सामाजिक स्वार्थ भन्नाले समाजमा रहेका सबैलाई चाहिँ भलो हुने खालका कामहरू मैले गरेको छु। मैले विगतमा धेरै चाहिँ नेतृत्व मैले समाजमा लिएको छैन, मैले त्यो अवसर पाएको पनि छैन। मैले एउटा वनको एउटा चाहिँ अध्यक्ष हुने चाहिँ अवसर पाएको थिएँ। त्यो बेला मैले थुप्रै चाहिँ परिवर्तनहरू गर्न खोजेको हो, त्यसमा थुप्रै चाहिँ साथीहरूले साथ दिनुभएको छ। त्यो बिचमा पनि समस्याहरू आएका थिए। काम गर्ने क्रममा र त्यो दौरानमा विभिन्न समस्याहरूसँग हामी जोडिएका थियौँ। त्यस कारणले त्यहाँबाट पनि केही समस्याहरू चाहिँ छन्, त्यसलाई पनि मैले अलि नराम्रो तरिकाले लिएको छु। त्यो मैले गर्न नसकेको, कहीँ कतै मैले चाहिँ मेरो चाहिँ खुबी प्रयोग गर्न सकिनँ, त्यसले नराम्रो परिणामहरू चाहिँ देखिएका छन्। म प्रति चाहिँ नराम्रो भाव व्यक्त गर्ने मान्छेहरूको पनि जमात थुप्रै छ। तर मलाई के लाग्छ भने म आफूमा विश्वास गर्ने मान्छे हुँ। कसैले के भन्छ कसैले के भन्छ त्योतिर मैले खासै वास्ता गर्दैन। म आफूमा सक्षम छु, मैले आफूले राम्रो गरेँ भने पक्कै पनि मैले कुनै चाहिँ निश्चित बिन्दुमा गएर मैले सफलता हासिल गर्नेछु भन्ने चाहिँ आशयको साथ म एउटा चाहिँ दृढ सङ्कल्पका साथ म अगाडि बढेको थिएँ, जसको लागि सपोर्टमा मलाई सम्पूर्ण साथीहरूले मलाई सपोर्ट गर्नुभएको थियो।
सम्झिरहेको छु। हिजोको दिनमा मैले एउटा बालापनलाई पनि मैले तपाईँहरूको माझमा मैले जोड्नु पर्ने हुन्छ। हिजोको परिस्थितिमा मैले कक्षा 10 पास गर्दै गर्दा मैले छुट्टिएर पढाइलाई चाहिँ स्टप गर्नुपर्ने परिस्थिति आइसके आएको थियो। त्यो बिचमा मैले विभिन्न साथीहरूसँग मैले चाहिँ हातेमालो गरेको छु। मैले सम्झिन चाहन्छु यतिखेर नन्दराम दाई मैले चाहिँ भनेको थिएँ, उहाँलाई चाहिँ यो भोजमा पनि निम्ता दिएको थिएँ, तर उहाँ चाहिँ आज उपस्थित हुनुभएको छैन, उहाँ काम विशेषले बाहिर जानुभएको छ। उहाँबाट मैले 500 रुपियाँ मात्र पनि कारेको चाहिँ मैले इतिहास छ। त्यो पैसा कारेर मैले पढेको थिएँ। 500, 5000 मैले भक्तबहादुर घर्ती नवीनज्यूलाई मैले सम्झिरहेको छु। मलाई जुन जुन बेला अप्ठ्यारो परिस्थिति परेको थियो, मेरो पढाइ चाहिँ स्टप गर्नुपर्ने परिस्थिति आएको थियो, त्यो बेला थुप्रै साथीहरूसँग मैले हातमाले गरेको छु। मलाई आवश्यक परेको बेला उहाँहरूले सहयोग गर्नुभयो र मैले एकदम कठिनतापूर्वक मैले आफ्नो पढाइलाई अगाडि बढाउन सफल भएँ। यसको परिणामस्वरूप आज शिक्षक सेवा आयोगले लिएको परीक्षामा म एकदम सफल भए लाग्छ। एउटा चाहिँ जनजाति भएर यहाँ फेरि अलिकति जातीयताको कुरा पनि आउँछ। विशेष गरी देशकै सन्दर्भमा हेर्ने हो भने क्षेत्री बाहुनसँग हामी पुग्न सक्दैनौँ। हरेक ठाउँमा हरेक क्षेत्रमा चाहिँ क्षेत्री बाहुनहरू हामीभन्दा धेरै अगाडि छन्। देशका नेतृत्वहरू जुनसुकै पार्टीका नेतृत्व हुन्, जुनसुकै सङ्घ संस्थाका चाहिँ नेतृत्वहरू हुन्, सबै चाहिँ के छन् त भने सबै क्षेत्री बाहुनहरू मात्रै छन्। त्यस कारणले यो जनजाति पिछडिएको वर्गभित्र हामी छौँ। हाम्रो समाज मगर समाज छ, मगर बाहुल्यता भएको समाज भएको हुनाले पनि हामी जति हामी अगाडि बढ्नु पर्थ्यो त्यो हामी अगाडि बढ्न सकिरहेको छैनौँ भन्ने मलाई लाग्छ। हाम्रो समाजलाई चाहिँ न्यायालय हेर्ने हो भने अहिलेसम्म थाई जागिर कतिवटा भयो त भन्दाखेरि म सम्भवतः 2-3 स्थानमा म नै पर्छु होला थाईको चाहिँ स्थायित्वको हिसाबले हेर्ने हो भने। यत्रो 200 कुटे छ भने सम्पूर्ण चाहिँ भाइ बहिनीहरू पढेका भाइ बहिनीहरू कहाँ गए त? यो प्रश्न चाहिँ एकदम समाजको खट्किलो चाहिँ प्रश्न भएको छ, अत्यन्तै महत्त्वपूर्ण प्रश्न भएको छ, हैन? त्यसैले समाज विकासको लागि पक्कै पनि एउटा शिक्षा भनेको त्यो एउटा आधार हो, जसले चाहिँ सामाजिक चाहिँ प्रतिनिधित्व गर्दै समाज विकासका पूर्वाधारहरू खडा गर्छ, व्यक्तित्व विकासका चाहिँ पूर्वाधारहरू खडा गर्छ, जसले समाज मात्र समृद्ध बन्ने होइन, समाज, जिल्ला, राष्ट्र हुँदै सिङ्गो विश्वमा समृद्ध र एकदम चाहिँ विकसित समाजको चाहिँ परिकल्पना हामी त्योबाट गर्न सक्छौँ। जुन समाज विकासको कुरा कल्पना गर्ने हो भने शिक्षा बिना हामी सक्दैनौँ। त्यसैले शिक्षा भनेको एउटा यस्तो चाहिँ बाटो हो जसले मान्छेलाई मार्ग निर्देशन गर्छ, पथ प्रदर्शकको भूमिका खेल्छ। त्यस कारणले शिक्षामा हामी लगानी गर्न सकेका छैनौँ। हामी सबै यहाँ भइराख्दाखेरि मैले धेरै ठुलो कुरा गरे जस्तो लाग्छ होला, सबैका बालबच्चाहरू छन्, मेरा पनि छन्, तपाईँहरूका पनि छन्, तर तिनीहरूलाई हामीले कस्तो खालको गाइड गरेका छौँ त? भोलि हामीले कस्तो बनाउने? हिजोको दिनमा मेरो बुवाले हलो जोते भने मैले पनि हलो जोत्ने, परिवर्तन त्यही हो त, समाजले परिवर्तन त्यही चाहेको हो। यदि हिजो जस्तो थियो त्यस्तै आकलन गर्ने किन हामीले चाहिँ धेरै दुःख गर्नु पर्यो त? त्यही हलो जोडिदिने होइन, खाना पुगेकै छ, अरू किन गर्नु पर्यो? त्यस कारणले यदि विकसित समाजमा जानु छ, हामीले चाहिँ यो बदलिँदो परिस्थितिलाई हामीले आत्मसात गरेर अगाडि बढ्नु छ भने हामी यो समाजलाई हेर्ने हो भने अलि दाङतिर जाने हामी पैसाौँ भन्ने लाग्छ, तर दाङभन्दा फेरि काठमाडौँ पुग्यो भने ओहो हामी त झनै पछि रहेछौँ भन्ने लाग्छ। अझ मलाई त यो विदेश गएको अनुभव छैन, यो विदेश गएका साथीहरूलाई चाहिँ थाहा होला। विदेश गएको मान्छेहरूलाई साथीहरूबाट मैले बुझ्दाखेरि उहाँहरू उहाँ बसेको समाज र यहाँ आउँदाखेरि ओहो यो पनि चाहिँ ठाउँ हो र, यहाँ आउँदाखेरि यहाँका घरहरू झुप्राहरू हेर्दाखेरि उहाँहरूलाई कस्तो महसुस हुन्छ अरे भने मैले सोधेँ सुनेको कुरा यो चाहिँ ठाउँ हो र, एकदम चाहिँ ठाउँ जस्तो नै नलाग्ने के। भनेपछि विकास भनेको यति चाहिँ द्रुत गतिमा गएको छ होइन, विश्व कति अगाडि छ त्यो कुरा हामीले आकलन गर्न सक्दैनौँ। त्यो नगर्न सक्नु भनेकै शिक्षाको कारणले हो। हामीले पढ्न सकेनौँ, पढाउन सकेनौँ, पढ्ने वातावरण दिन सकेनौँ। त्यस कारणले हामी के छौँ त भने धेरै पछि परेका छौँ। आजको यो भोजको मुख्य उद्देश्य पनि के थियो त भने यो कसै नहुने गरेर भोज गर्यो भन्ने अर्थ नलागो साथीहरूलाई। मेरो उद्देश्य के हो त भनेपछि एउटा सफलताले अरूहरूलाई पनि त्यो बाटो चाहिँ गाइड गर्छ होइन, त्यो मुख्य कुरा हो। त्यस कारणले मैले एउटा सफलता प्राप्त गरेँ, मेरा धेरै ठुला सफलताहरू चाहिँ प्राप्त गर्न बाँकी छन्। मैले आफ्नो स्ट्याटसमा पनि लेखेको छु, एउटा घुम्ती मात्र मैले पार गरेको हो, अझै मैले धेरै घुम्तीहरू मैले पार गर्नु छ होइन। त्यो प्रावि मात्रै होइन नि त, निमावि छ, मावि छ, अधिकृत लेभलहरू त्यस्तै छन्। हाम्रो क्षमताले त भ्याइराखेको छ कि +2 ब्याचलर अनि त्यसपछि मास्टर गरेकाहरूले लड्ने पोस्टहरू धेरै छन्, त्यो बाटाहरू चाहिँ पुरै खाली हुन्छन्, तर हामी त्यहाँ जान्नौँ, त्यहाँ लड्दैनौँ, हामीसँग त्यो क्षमता छैन, हामी त्यहाँ जान पुग्नै चाहन्नौँ। त्यस कारणले पनि हामी के छौँ त पुरा गरिबी, अशिक्षित अनि त्यसपछि बेरोजगार, यो समस्याबाट गुन्जिरहेका छौँ। वास्तवमा भन्यो भने अहिले लिएको आयोगमा खोलिएको कोटाभन्दा मान्छे पुगेकै छैन। ल भन्नुहोस्, अनि रोजगार छैन भनिकन चाहिँ कराइनुहुन्छ यहाँ? पढ्नु पऱ्यो कि परेन, योग्यता हासिल गर्नु पऱ्यो कि परेन, अनि त्यहाँ लड्नु पऱ्यो कि परेन, लगनशील हुनु भयो कि परेको परेन, तब पो चाहिँ जागिर पाइन्छ त। जागिर छैन भनेर चाहिँ विदेश लागेर मात्र हुन्छ र?
यो मेरो चाहिँ प्रसङ्ग यहाँनिर हो कि जागिर पाएको छैन होइन, मलाई चाहिँ पेसा छैन, रोजगार छैन भनेर कराएर मात्र यहाँ हुनेवाला केही पनि छैन। बदलिँदो समाजसँग जसरी चाहिँ परिचित हुनुपर्ने हो त्यो समाजसँग ट्याकल गर्न लागि आफूले पनि चाहिँ आफ्नो चाहिँ आत्मबल, आत्मक्षमता, ज्ञान, बुद्धि, विवेकलाई चाहिँ वृद्धि गर्दै जानुपर्ने जुन आवश्यकता समाजको छ त्यो हामीले गर्न नसक्दाखेरि हामी पछाडि परेका छौँ। यो खालको सन्देश पनि मैले यो सबैहरूमा, हाम्रो समाजका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, सबै आउनुभएको छ। एकदम द्रुत गतिको यो चाहिँ कार्यक्रमको आयोजना हुँदाखेरि पनि सबै चाहिँ साथीहरूलाई मैले, सबै चाहिँ गाउँघरका इष्टमित्रहरूलाई मैले चाहिँ खबर गर्न भ्याए हुम्ला या भ्याए हुन्, एकदम चाहिँ हिजो 2 बजे मात्र मैले चाहिँ यो कार्यक्रमको चाहिँ परिकल्पना गरेको। मैले चाहिँ दुईटा कार्यक्रम जोड्न खोज्दाखेरि यो चाहिँ एकदम अपरझट समस्याको विषय भएको छैन छ, कसैलाई चाहिँ पुगेको छैन भने पनि मैले व्यक्तिगत रूपमा उहाँहरूलाई चाहिँ छुट्याएर होइन, उहाँहरूलाई चाहिँ फरक बनाएर मैले उहाँहरूलाई चाहिँ भन्न खोजेको होइन, म पनि यो चाहिँ भन्न चाहन्छु। त्यसैले मैले जतिले चाहिँ मेरो दिमागले भ्यायो, मैले भाइहरूलाई पनि भने, कोही मान्छेहरू प्रयोग गरेँ, फोन प्रयोग गरेँ होइन, सबैलाई चाहिँ मैले चाहिँ आग्रह गरेको थिएँ। आउनुभएको छ, अत्यन्तै खुसी लागेको छ। योबाट मैले एउटा पाठ पनि सिकाउन खोजेको कि आफ्नो बच्चा बच्चीहरूलाई पनि एउटा शिक्षित चाहिँ मार्गमा तपाईँहरूले देखाइदिनुहोस्, शिक्षित बाटोमा, शिक्षा लिने बाटोमा बनाइदिनुहोस् र सबै शिक्षित र रोजगारयुक्त चाहिँ सिपमूलक चाहिँ व्यक्ति बनाउने र यो समाजलाई, सिङ्गो समाजलाई परिवर्तन गर्दै सिङ्गो देशसँग प्रतिस्पर्धा गर्न सक्ने, सिङ्गो विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने त्यो व्यक्तित्व चाहिँ हामीले जन्माउने हो, यहीँबाट बनाउने भन्ने कुरा पनि मैले चाहिँ यहाँ राख्न चाहन्छु। र मलाई अत्यन्तै खुसीको कुरा के लागेको छ भने सबै व्यक्तित्वहरू आउनुभयो, मैले चाहेको व्यक्तित्वहरू सबै आउनुभएको छ, मलाई अत्यन्तै खुसी लागेको छ। त्यसकारणले यहाँ जो जो आउनुभयो उहाँहरूलाई हार्दिकदेखि हृदयदेखि मैले उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र बिहानको थोरै खानपिनको कार्यक्रम बिहानको मात्रै भएको छ, हामी जो बसेका थियौँ उहाँहरूले मात्रै हामीले खाएका छौँ, बसेका छौँ, बाँकी फेरि हामी खानपिनको कार्यक्रममा जोडिनेछौँ। र मैले धेरै समय लिएँ भने अन्य वक्ताहरू पनि हुनुहुन्छ र आजको पूर्व निर्धारित कार्यक्रम पनि हाम्रो चाहिँ सिम्पाइनमा साथीहरूले छ भनेर भन्नुभएको छ, उहाँहरूको कार्यक्रमलाई पनि मैले डिस्टर्ब गर्ने छैन। त्यस कारणले जो जससँग सम्बन्धित हुनुहुन्छ त्यो कार्यक्रमसँग उहाँहरू त्यो कार्यक्रममा जानुहुनेछ। जो जति यहाँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ हार्दिकताका स्वागत गर्ने। हामीसँग जे छ धेरै त मैले खुवाउन सक्दैन होइन, खुवाएर मतलब समस्या छ, मैले जे चाहिँ यहाँ चाहिँ मैले व्यवस्थापन गरेको छु त्यहीसँग चाहिँ उहाँहरू चाहिँ खुसी हुनुहुनेछ। उहाँहरूलाई कार्यक्रम, उहाँहरूलाई खुवाउने पिउने होइन, भोजको कार्यक्रम हामी जोड्नेछौँ। र बाँकी कार्यक्रममा जानुहुने, सिम्पानीको कार्यक्रममा जानुहुने सम्पूर्ण को को हुनुहुन्छ सम्बन्धी व्यक्तिहरू जानुहोला, त्यसमा मलाई कुनै अन्यथा लाग्ने छैन। र आमा समूहको लागि जो आउनुभयो मलाई एकदम खुसी लागेको छ। त्यसैले आमा समूहको पनि उहाँहरू जानुहुनेछ भने जानुहोला कृपया। बरु साँझ तपाईँहरूलाई चाहिँ बिदाईको कार्यक्रममा तपाईँहरू उपस्थित हुनुहोस्। साँझसम्म पक्कै पनि हुन्छ कार्यक्रम, यो अब केही समय लाग्छ, त्यसपछि खानपिनले फेरि धकेलिहाल्छ, अनि त्यसपछि साँझ भइहाल्छ होइन। त्यसपछि साँझको बिदाई कार्यक्रममा चाहिँ मतलब बिदाबारी त दिनु पर्ला नि होइन र, तपाईँहरू जसरी आउनुभयो त्यसरी चाहिँ मतलब एउटा ओजको साथ तपाईँहरू आउनुभयो भने तपाईँहरूलाई पनि त्यही ओजिलोको साथमा मैले तपाईँहरूलाई बिदा गर्नेछु, यो बाचा मैले तपाईँहरूलाई गर्छु। त्यस कारणले यो बिचमा तपाईँहरूले जहाँ जे काम छ त्यो काम तपाईँहरूले गर्न सक्नुभयो। बाँकी अनि हामी भोजको कार्यक्रममा हामी जोडिन्छौँ भन्दै मेरा यी दुई शब्दहरूलाई यही टुङ्गाउँदै सम्पूर्ण जो जहाँ यहाँ आउनुभएको छ उहाँहरूलाई हार्दिक चाहिँ स्वागत गर्दै एकदम खुसी भाव व्यक्त गर्दै म यी दुई शब्दहरूलाई यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।